हामी स्कुल गएर अध्ययन गरेका सम्पूर्ण नेपालीले क ख ग घ लाई सुरुवाती दिनहरूमा यसरी पढेको हुनुपर्छ। कपुरी क, खरायो ख, गाईगोडे ग अनि घर जस्तो घ। जब हामी क ख ग घ को कुरा गर्छौँ यसको अर्थ प्रारम्भिक बिन्दु भन्ने बुझ्नुपर्छ, किनभने यहीँबाट सिकाइ सुरु हुन्छ। जब हामी ठुलो हुँदै जान्छौँ हरेक चिजहरूको परिभाषा पनि परिवर्तन हुँदै जान्छ र हामीले वित्तीय साक्षरताको कुरा गर्दाखेरि, पैसाको कुरा गर्दाखेरि, जीविकोपार्जनको कुरा गर्दाखेरि क ख ग घ को अर्थ पनि फरक हुँदै जान्छ। नमस्कार, म निरज सिमखडा, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर र लाइक गरिदिनु होला। आउनुहोस् अब क ख ग घ को आर्थिक परिभाषा बुझौँ। कबाट काम, खबाट खाना, गबाट गाडी र घबाट घर। यी चारवटै कुराहरूको हाम्रो जीविकोपार्जनमा धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। तर हामी फरक किसिमबाट काम गर्न रुचाउँछौँ र कतिपय अवस्थामा त हामी उल्टो काम गर्न मन पराउँछौँ र यहाँ पनि हामी यस्तै गल्ती गरिरहेका छौँ। हामीले आर्थिक क्रियाकलापहरू गर्ने सन्दर्भमा क ख ग घ को परिभाषा जसरी हामीले जुन सिक्वेन्समा हुनुपर्ने थियो त्योभन्दा फरक गरेर हामीले उल्टो तरिकाले हाम्रो जीविकोपार्जनमा हामीले प्रयोग गरिराखेका छौँ। तसर्थ हामीलाई धेरै नै आर्थिक सङ्कटहरू र अप्ठ्यारोहरू पनि परिरहेको छ, हामीले दुःख झेलिरहनु परेको छ। हामी पछाडिबाट सुरु गर्छौँ। घबाट घर। हाम्रो पहिलो प्राथमिकता हाम्रो आफ्नै घर हो। ऋणमै भए पनि घर चाहिन्छ, गाउँमा घर भए पनि काठमाडौँमा घर चाहिन्छ। काठमाडौँमा घर हुनु भनेको सफलताको परिचय ठान्छौँ हामी। क्षमता नभए पनि सामाजिक छवि बढ्छ भनेर अरूलाई देखाउन भए पनि घर किन्छौँ हामी। घरलाई लगानीको रूपमा हेरिन्छ, तर बुझ्नुपर्ने कुरा के छ भने जबसम्म त्यसले आम्दानी दिँदैन त्यो कुनै पनि चिज लगानी हुन सक्दैन। तर तपाईँ आफूले बसिरहेको घरहरू हेर्नुहोस्, धेरैजसो घरहरूले लगानीको भूमिका निर्वाह गर्दैनन्। यिनीहरू दायित्वको रूपमा बस्छन्, यिनीहरूले कुनै पनि किसिमको आम्दानी हामीलाई जेनेरेट गरेर दिँदैन। तिर्न सक्ने क्षमता नभए पनि ऋण लिन्छौँ र कहिलेकाहीँ ठुलो घर ठुलै ऋण लिन्छौँ। हामी व्यवसायको पैसा झिकेर भए पनि घर जग्गा किन्छौँ र त्यसरी गर्दाखेरि धेरैको व्यवसाय बिग्रेको पनि हामीले देखेका छौँ। हामी आफ्नो आय कसरी बढ्छ या बढाउन सकिन्छ भनेर योजना बनाउँदैनौँ, तर घरको मूल्य बढ्ने भन्ने कुरा किन्दाखेरि नै तय भइसकेको हुन्छ। 2 वर्षपछि यति पुग्छ, 4 वर्षपछि यति पुग्छ भनेर। त्यसैले त यहाँ एउटा भाष्य एकदमै पपुलर छ, माटोमा हालेको पैसा काहीँ जाँदैन। यहाँ यसको अर्थ के हो भने माटोमा हालेको पैसाले कहिल्यै घाटा गराउँदैन, जहिले नाफा मात्रै गराउँछ। त्यसैले भनिन्छ माटोमा हालेको पैसा खेर जाँदैन। तर जबसम्म तपाईँ यसलाई बेच्नुहुन्न अथवा बेच्न सक्नुहुन्न, यो केवल काल्पनिक मूल्य हो, वास्तविक मूल्य होइन। दोस्रोमा अब गाडी। जब हाम्रो आफ्नै घर हुन्छ हामीलाई गाडी चाहिन्छ। काम नभए पनि देखाउनको लागि गाडी चाहिन्छ। सवारी साधन हुनु भनेको रिच सिम्बल, धनीको परिचय बनेको छ र हामीमध्ये धेरैले वास्तविक आवश्यकता नभए पनि गाडी किनेका छौँ, त्यो पनि ऋणमा। तेस्रोमा खबाट खाना। जब हामीसँग गाडी हुन्छ हामीलाई रेस्टुरेन्ट जानुपर्छ, बाहिर घुम्न जानुपर्छ, सायद हरेक हप्ता जानुपर्छ, हामी थप खर्च गर्न सुरु गर्छौँ। त्यसैले हाम्रो आम्दानी बढ्दै गए पनि सधैँ पैसाको अभाव हुन्छ, व्यक्तिगत बजेट घाटामा हुन्छ। जब हाम्रो कमाई घरको इएमआई तिर्न, गाडीको इएमआई तिर्न र दैनिक आवश्यकताहरू पूर्ति गर्न कम हुन थाल्छ, हामीलाई ऋण तिर्नलाई गाह्रो हुन थाल्छ, हाम्रो दिनचर्या चलाउन गाह्रो हुन थाल्छ, हामी डिफल्टर बन्न पुग्छौँ। अनि त्यसपछि हामी भन्छौँ ऋण एउटा दुष्चक्र हो, लोन is a trap. तर बुझ्नुपर्ने कुरा के छ भने हामीले कसरी यसलाई प्रयोग गरिरहेका छौँ। यदि खर्च व्यवस्थापन र ऋण व्यवस्थापनमा तपाईँलाई गाह्रो भइरहेको छ भने खर्च व्यवस्थापनको यो भिडियो र ऋण व्यवस्थापनको यो भिडियो हेर्न सक्नुहुन्छ र यसबाट तपाईँले केही ज्ञान लिएर अगाडि बढ्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। चौथो नम्बरको प्रायोरिटी भनेको काम हो, वर्क। काम भन्ने बित्तिकै यो जीविकोपार्जनसँग पनि जोडिएको छ, आफूलाई चलायमान बनाइराख्नको लागि गर्नुपर्ने क्रियाकलापसँग पनि जोडिएको छ। तर जे होस् हामीले केही गरिराख्नुपर्छ भन्ने कुरा हो। तर यो हामीले केही गरिराख्नुपर्छ भन्ने कुरा अन्तिम प्रायोरिटीमा पर्छ, किनभने हामीलाई समय चाहिएको छ केही नगरी बस्नको लागि। जागिर नपाएकोमा हामी हाम्रो शिक्षा प्रणाली, कर्मचारी तन्त्र, सरकार, देश, वातावरण अनि कहिलेकाहीँ त बाआमा समेतलाई दोष दिन्छौँ। आफूलाई सामाजिक सञ्जाल र गफमा व्यस्त बनाउँछौँ र आफू भने केही गर्दैनौँ। अब उल्टो काम गरेपछि परिणाम पनि त उल्टै आउँछ नि, होइन र? यति उल्टो कुरा गरिसकेपछि खास गर्नुपर्ने के थियो, सुल्टो कुरा चाहिँ के हो, त्यो पनि हामी गरौँ। अब अघिको उल्टो थियो भने सुल्टो भन्ने बित्तिकै त क ख ग घ नै हुनु पर्यो, कबाट काम हुनु पर्यो, खबाट खाना हुनु पर्यो, गबाट गाडी हुनु पर्यो, घबाट घर हुनु पर्यो। यहाँ काम भन्ने बित्तिकै यो कमाइसँग जोडिएको छ, किनभने हामीले केही पनि काम गऱ्यौँ भनेदेखि त्यसले केही न केही अर्थोपार्जन गरेकै हुन्छ। व्यवसाय होस् या जागिर, सानो होस् या ठुलो, काम गर्नु पर्यो, पहिलो प्राथमिकता त्यो हुनु पर्यो। र दोस्रोमा खबाट खाना हुनु पर्यो। झट्ट हेर्दा खाना पहिला हुनुपर्ने जस्तो लाग्छ, किनभने खाना बिना त हामी बाँच्नै सक्दैनौँ। यो कुरा बुझाउनको लागि मैले मानिसहरूलाई दुई किसिममा वर्गीकरण गरेको छु। पहिलो वर्ग भनेको जो खाना खान बाँच्छन् र दोस्रो वर्ग भनेको जो बाँच्नको लागि खान्छन्। पहिलो वर्गको कुरा गरौँ। पहिलो वर्गको मानिसहरूको जीवनयापनको उद्देश्य नै खास हुँदैन र खानको लागि मात्रै बाँचिराखेका हुन्छन्। उनीहरू खानाका लागि मात्र प्रयास गर्छन् र काम गर्न अल्छी गर्छन्। यसो गर्नाले कमाइ पनि हुँदैन। तपाईँलाई अचम्म लाग्न सक्छ, तर सत्य यही हो, यस वर्गका मानिसहरू केवल पशुको जीवन बाँचिरहेका हुन्छन्। पशुहरू केवल जैविक आवश्यकताहरू, फिजिकल निड्स पुरा गर्न बाँच्छन्, जस्तै खाना, यौन, आश्रय आदि। दोस्रो वर्गका मानिसहरू भने कामको लागि प्रयास गर्छन्, लगातार रूपमा पढ्ने, सिक्ने र केही गर्ने प्रयास गरिरहेका हुन्छन्। अल्छी भएर आफ्नो समय खेर फाल्दैनन्। जब प्राथमिकता काम गर्नुहुन्छ, पैसाले आफै पछ्याउँछ। पर्याप्त पैसा भएपछि खानाको लागि सोचिरहनु पर्दैन। आफ्नो शारीरिक आवश्यकता र मुड अनुसार कुनै पनि खानाको मजा लिन तपाईँ आफै सक्षम र सबल बन्नुहुन्छ। जीवन भौतिक आवश्यकताभन्दा माथि उठ्छ। त्यसैले यहाँ कामलाई खानाभन्दा अगाडि राखिएको हो। काम र खानाको कुरा बुझिसकेपछि अब तेस्रोमा गर्नुपर्ने गाडी हुन्छ। गाडी भन्ने बित्तिकै एउटा सवारी साधन, कामको लागि आवश्यक सवारी साधनको कुरा गर्दैछु म। जब तपाईँ व्यस्त बन्नुहुन्छ, काममा लाग्नुहुन्छ, तपाईँलाई एउटा सवारी साधन अत्यन्त आवश्यक हुन्छ। कसैको लागि त्यो बाइक हुनसक्ला, कसैको लागि कार हुनसक्ला। हामीले कामलाई जब पहिलो प्राथमिकता राखिसकेका छौँ र कामकै आवश्यकताको लागि हामीले गाडी किनेका छौँ भने त त्यो गाडीले पनि तपाईँलाई केही न केही सहयोगै गर्छ। र यो अवस्थामा तपाईँ गाडी किन्दै हुनुहुन्छ भने तपाईँ आफ्नै पैसाले गाडी किन्न सक्षम पनि हुनुहुन्छ, वा यदि कुनै बेला पुगेन भने तपाईँले ऋणमै गाडी किन्नुभयो भने पनि सहज रूपमा किस्ता तिर्न सक्ने क्षमता तपाईँको भइसकेको हुन्छ। अब चौथोमा घबाट घर। घर भनेको बस्ने ठाउँ, आश्रय हो। यहाँ घर भन्नाले आफ्नै घर भन्ने होइन, डेरामा पनि बस्न सकिन्छ। व्यवसायमा सफल मारवाडी परिवारहरू जो व्यवसाय गर्नको लागि प्रसिद्ध छन्, तिनीहरू सामान्यतया घरमा लगानी गर्दैनन् र भाडाको घर वा अपार्टमेन्टमा बस्छन्। उनीहरूले घरमा पछि मात्र लगानी गर्छन् जब उनीहरू आर्थिक रूपमा सफल हुन्छन्, वा भनौँ घरमा गरिएको लगानीले उहाँहरूको व्यवसायमा नकारात्मक असर गर्दैन। भन्न खोजेको पर्याप्त आर्थिक उपज गरिसकेपछि, तपाईँको व्यवसाय स्थापित भइसकेपछि व्यवसायबाट भएको कमाइबाट घर किन्नुभयो र यसले व्यवसायमा प्रत्यक्ष केही असर गर्दैन भने ठुलो घरमा बस्न, बङ्गलोमा बस्न केही पनि समस्या छैन, बस्नुपर्छ, गर्नुपर्छ। पैसा फेरि के को लागि कमाउने? तर प्रायोरिटी के हो, कुन सिक्वेन्समा हामी सोचिराखेका छौँ, के चिजलाई चाहिँ बढी महत्त्व र के चिजलाई कम महत्त्व दिइराखेको छौँ भन्ने सवाल नै महत्त्वपूर्ण सवाल हो। आशा छ तपाईँले वित्तीय साक्षरताको क ख ग घ र यसको सही क्रम बुझिसक्नुभयो। अन्तमा विचार परिवर्तन गरौँ, अवसरहरू प्राप्त गर्न सिप सिकौँ, सधैँ पढ्ने बानी बसालौँ, अल्छी नबनौँ र आफूले आफूलाई हरेक दिन परिष्कृत गर्दै लैजाउँ। त्यसो गरियो भनेदेखि काम नपाउने, केही गर्न नसक्ने भन्ने कुरा हुँदै हुँदैन। सही तरिकाले नै गरिराखेका छौँ भने त्यसलाई अझै सुधार्ने प्रयास गरौँ, गलत तरिकाले गरेको छ भने सही बाटोमा हिँड्ने प्रयास गरौँ र आर्थिक रूपले सफल र सक्षम बनौँ। तपाईँलाई मेरो धेरै धेरै शुभकामना। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।